सप्तरीमा जंगली बँदेल मारेको आरोपमा पूर्व डीआईजी बहालवाला सही सहित 10 जना पक्राउ परेका छन्। सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 1 भारदह योगी नाया कोशी पलार क्षेत्रमा जंगली बँदेल मारेको आरोपमा बुधबार राति 2 बजे उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञान विक्रम शाह, विराटनगर 3 घर भएका नेपाल प्रहरीका बहालवाला सही सञ्जय नेउपाने र हनुमान नगर कंकालनी नगरपालिका 8 घर भएका पूर्व उपसभामुख गंगा प्रसाद यादवका छोरा आकाश वहरखेर यादव रहेको सप्तरी प्रहरीका प्रवक्ता डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिएका छन्। यस्तै इटहरी 2 का प्रदीप लिम्बू, राजविराज 7 का रविन दास, तिरहुत 2 का लक्ष्मण मण्डल, हनुमान नगर कंकालनी 2 का जनार्दन राउतलाई समेत पक्राउ गरिएको छ। यसैगरी हनुमान नगर कंकालनी नगरपालिका 5 का ओम शंकर प्रसौला, वडा नम्बर 1 का लक्ष्मण मण्डल, वडा नम्बर 3 का शंकर खिडहरी यादवलाई पनि पक्राउ गरिएको छ। डीएसपी नेउपानेका अनुसार प्रहरीले उनीहरूको साथबाट 2 क्यालिबरको राइफल एउटा, म्यागजिन 2टा, 15 राउन्ड गोली, 3वटा बाइनाकुलर ट्राइपोड 1, फलामको हथौडा 1, खुर्पा 1 पनि बरामद गरेको छ। यस्तै मारिएको बँदेल लोड गरिएको 2 त 69 नम्बरको ट्र्याक्टर र प्र 3 01 002 च 6555 नम्बरको स्कर्पियो समेत नियन्त्रणमा लिएको छ। घटना बारेमा अनुसन्धान भइरहेको डीएसपी नेउपानेले बताएका छन्। मन्त्री परिषदले 7 मंसिर 2080 मा नै हानिकारक वन्यजन्तु भनेर बँदेललाई घोषणा गरेको थियो। जसअनुसार बाली खान आएको बेला खेतबारीमै मार्न सकिने, तर मारेको बँदेल जनप्रतिनिधिको रोहबरमा गाड्न वा मूल्य तोकी मासु बिक्री वितरण गर्न समेत सकिने व्यवस्था छ। बुधबार राति पक्राउ परेकाहरूले भने खेतबारीमा बाली खान आएका बेला बँदेल मारेको बताएका छन्। जंगली बँदेलले किसानको खेतबारीमा आई बाली नाली वा जनधनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बँदेललाई धपाउन, लखेट्न वा मार्न पनि पाउनेछन्। जंगली बँदेललाई पक्रिएको खण्डमा सम्बन्धित राष्ट्रिय निकुञ्ज कार्यालय, वन्यजन्तु आरक्षण, शिकार आरक्षण कार्यालय, संरक्षण क्षेत्रको कार्यालय, डिभिजन कार्यालयमा बुझाउनु पर्ने र उक्त सूचना स्थानीय वडा कार्यालयमा समेत दिनुपर्ने राजपत्रमा उल्लेख गरिएको छ। बँदेललाई धपाउने वा लखेट्ने क्रममा मृत्यु भएमा सम्बन्धित वडाको एकजना प्रतिनिधि सहित कम्तीमा 5 जना स्थानीय व्यक्तिको रोहबरमा मुचुल्का खडा गरी गाड्न वा तौलका आधारमा मूल्य तोकी उक्त रकम राजस्वमा दाखिला गर्न सकिने उल्लेख छ। यसबारेमा वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्ष, डिभिजन वन कार्यालयमा जानकारी दिनुपर्ने उल्लेख छ। मारिएको बँदेल वन्यजन्तु लगायत कार्यालयले प्रत्येक महिना नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा सम्बन्धित प्रदेश सरकारको सम्बन्धित मन्त्रालयमा बुझाउनु पर्ने उल्लेख छ। तर राजपत्रमा उल्लेख भए अनुसार राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार संरक्षण क्षेत्र वा राष्ट्रिय वन क्षेत्रमा जंगली बँदेललाई धपाउन, लखेट्न, पक्रन वा मार्न पाइने छैन।